रितु बस्नेत चाहिँ कता बिजी आजभोलि?
ए, म चाहिँ सुटतिर।
मिडियाबाट चाहिँ अलिक पछाडि सर्यो अहिले।
पछाडि भन्दा पनि अब यस्तो अब हुन्छ नि त, अब जे पाइ त्यही आएर चाहिँ अब इन्टरभ्यू नलिने भनेर म चाहिँ मिडियादेखि चाहिँ टाढा बसेको हो।
अच्छा ठीक है।
मनकी रानी भन्ने फिल्ममा साइन गरिसकेको मान्छे अहिले मनको लड्डु भयो अहिले।
आज अचानक भेट भयो अनामनगरमा, एकदम म पनि खुसी छु होइन।
अब यस्तो के टिका लगाएको बहिनी हो होइन, अब मेरो बहिनी राबेर सैनी भनेर यहाँ दुनियाँ के अरे
होइन, मान्छेले भन्ने मान्छेले
त्यो भन्यो नि त, मान्छे घरबाट झन्डै बिग्रिने मेरो त्यो कारणले। डाकहरूलाई के भन्नु पऱ्यो नि, अब हामीले त्यहाँ जस्तो आत्माले टिका लगाएर गइसकेपछि अब अलवेज अब ऊ गरिब होस्, ऊ धनी होस्, ऊ स्टार होस्, ऊ झारे होस्, म जस्तो होस्, एउटा सम्बन्ध न हाम्रो ब्रदर सिस्टरको छ होइन। त्यो
बजारमा चाहिँ के हल्ला आइरहेको, नेपाली ब्रोले इन्टरभ्यूमा चाहिँ बहिनी भन्छ, फेरि अनि रितु बस्नेत नभएर चाहिँ फेरि अनेक अनेक भन्दै हिँड्छ भन्ने त्यो कुराहरू चाहिँ सुनेको क्या बजारमा।
बाट कहिले लेडिजलाई अलवेज सपोर्ट हो, मैले लेडिजलाई अहिलेसम्म ततमा भनेको छैन, मैले भन्नु नपरोस्, तर लेडिजहरू भाइरल हुनु चाहिँ मेरो पछि लाएर चाहिँ हिँडेको छन्। तिमी बाहेक फेरि तिमी त सड्किहाल्ने, फेरि तिमी त्यहाँ बहिनी हो नि त, अरूको कुरा अरे मैले।
अचानक भेट हुँदाखेरि ऋतुमा चाहिँ के चेन्ज देख्नुभयो तपाईँले?
ऋतुमा अलिकति अब हट्थ्यो हटै छ होइन,
हरामी हो बेटा,
बहिनी हो होइन, अब एउटा मोडल पनि हो, मनको रानीको हिरोइनमा फ्लप खाएर होइन मनको लड्डु भए जस्तो देखियो आज। त्यही भएर आफूलाई मेन्टेन गर, दाइको आशीर्वाद अब राम्रो गर, हेयर स्टाइल ठिकै छ, अब फेरि गरिदिउँला म, अस्ति पनि गरिदिएको थिएँ।
प्यारी समझ गई।
लाग्दा जे पाइ दिनु पाउनु हो, तपाईँले गरिदिनु भएको कस्तो बेजार नगर्नु नि मेरो यहाँ।
कौन है ये लोग, कहाँ से आते हैं ये?
मिडिया अगाडि यार छ्या जे पाइ त्यही बोल्नुहुन्छ भनेको क्या।
मेरो टिकटकमा छ त अहिले कति मिलियन गएको छ त त्यो, अनि
यो विषयमा हामी केही बोलेन।
यो यस्तो हो कि त्यो अब चिन्या, मलाई चाहिँ चिन्या भएर फ्रीमा त्यो कले त गरे नि त्यतिकै के ऊ मात्र
ये फंस गया।
घुमाएको प्रियङ्का कार्की जस्तो बनाएको।
घुमाएको मात्रै त्यही फ्रीमा मात्रै बनाइदिनु भएको त्यही हो क्या। ऊ तपाईँहरूले पनि फेरि उसो यो गइसकेको कुरा छोडिदिनु।
होइन, त्यो उसले बनायो कि? ए, ल।
तू समझा नहीं, तू समझा नहीं।
आज मैले त्यो भेट्नु पनि कारण चाहिँ कसै मलाई इन्टरभ्यू लिनु मन थिएन, तर एउटा मैले चाहिँ आत्माले त्यो सिस्टर हो मेरो होइन, तर
झूठ बोलो, बार बार झूठ बोलो।
उहाँले चाहिँ कस्तो नि अब टाटो भनेको एकदम महँगो पर्छ नि त, उहाँले चाहिँ एउटा तिग्रामा टाटो हान्नु भएछ, अराउन्ड हामीले अहिले ठमेलमा गएर हान्यो भने 3 लाखभन्दा माथि पर्छ क्या।
अच्छा, हमको सिखा रिया है।
र अनि उहाँको साथी छिरिङ्गी के अरे दाइ के अरे उहाँको नाम
साथी दाइ हो, छिरिङ राई हुन् कि तामाङ।
उहाँलाई चाहिँ अहिले भर्खरै कल पनि भयो मेरो मोबाइलबाट, अनि म चाहिँ अहिले आउनै पर्ने भयो मिडियामा, किनकि अरू पनि कन्फ्युज नहुनु भनेर उहाँले चाहिँ अब एकदम सहज ढङ्गले एकदम सस्तोमा चाहिँ मलाई चाहिँ यहाँ छातीमा म त्यो रेस्लिङ खेल्ने भएर यहाँ डब्लु ठ्याक्क तानेर यहाँ ल्याउन आँटेको छु। अनि त्यही भएर मैले चाहिँ अहिले उहाँले चाह्यो भने टाटो उहाँको इच्छा देखाउनुहुन्छ उहाँको है शरीरको कुरा, म चाहिँ उहाँलाई उ गर्दिनँ के अरे गर भनेर दबाब दिन्न। भोलि फेरि अब दिदी बहिनीको के अरे दाजु र बहिनीको सम्बन्ध गर्लफ्रेन्ड र बोयफ्रेन्डहरू कमेन्ट हान्छ नि अपराधीहरूले।
बात तो सही है।
उहाँलाई इच्छा लाग्छ भने देखाइदिनु, अहिले कहाँ हान्नुभयो?
उहाँले 3 लाख भन्नुभयो, कति लाखको ट्याटु हान्नु भएको छ भनिदिनु त। उहाँले उहाँको कुरा खासै विश्वास हुन्न क्या अहिले बजारमा, उहाँको कुरा खासै विश्वास गर्दैन मान्छेले।
फेरि हान्नुभयो कि?
तपाईँको मुखबाट भनिदिनुहोस् त कति लाखको ट्याटु हान्नु?
लाख साखको होइन कि 25,000 भन्नुभएको थियो, मैले चाहिँ मिलाएर 15,000मा
यही $700 हाल्यो सिङ्गापुरमा, अहिले $700को 90,000 यही पर्छ। अहिले यसको बाउ छ है, अनि देखाइदिनु एकचोटि हेरौँ।
होइन अहिले
एक बेटा थे श्रवण कुमार।
बेशरम कुमार।
हामी अन्तिममा हेरौँ ल, अहिले इन्टरभ्यू अलिक क्यामेरा फ्रेम बिग्रिन्छ, हामी उहाँको ट्याटु अन्तिममा हेरौँ ल। भनेपछि तपाईँले 15,000मा हान्नुभयो?
हजुर अँ।
उहाँले चाहिँ देखाउनु मिल्छ कि मिल्दैन भन्नु, देखाउनु नमिल्ने ठाउँमा हान्नुभयो र?
Good question, you are a good question.
होइन, यसा उयो फिल्ममा हानेको छु मैले, त्यही हो। अलि लास्टै दुख्दो रहेछ क्या, हिँड्न पनि गाह्रो हुन्छ क्या, खोच्याएर हिँड्नुपर्छ है।
गर्मी महिना लागेसँगै अब चाहिँ
पाक्छ होला जस्तो डर लागिरहेछ क्या।
यो किन लाएर हिँड्यो? अनि लामो अनि सर्ट लाएर हिँड्नु हुन्न नि।
अनि जाडोमा के छोरो लगाएर हिँड्ने हो र भन्ने कुरा।
बुढोसँग करोडौँको सम्पत्ति छ भनेर चाहिँ मिडियामा फुकिहिँड्ने, अनि फेरि आफै इट्टा बोक्यो भन्नुहुन्छ किन? अनि
इट्टा भन्दा पनि अब आफ्नो घर बनाउनु लागि त अब आफूले गर्नु पर्यो नि त।
होइन, उहाँले त त्यत्रो करोडौँ सम्पत्ति मान्छे त अरूलाई लाउने हो नि त, आफूले बोक्ने होइन नि त।
सही पकड़े हैं।
कहिले जाँड खाएर आउने, कहिले विपत्त केटीको फोन आउने त्यो ठेदारको, कहिले के हुने लफडा। अनि तर हामीलाई त के हुन्छ त्यो रेन्जमा यति गर्नुपर्छ भने मैले एउटा स्केल एउटा कम्प्युटरमा टाइप गरेर दिएको छु उनीहरूलाई, यतिको आज यति भनेर। अनि त्यो नगरेपछि कस्तो हुन्छ त्यो टाइममा भएन भने भोलि त्यसलाई चाहिँ खापिन्छ नि त। त्यही भएर मैले चाहिँ यसरी गर्नुपर्छ भनेर मैले बोकेको भन्दा मैले सिकाएको उनीहरूलाई।
अनि तपाईँको त घाँटीको हातको सबै चाहिँ बेची खाइसक्नुभयो?
अस्ति तपाईँ दाङ जाँदाखेरि हरायो त्यो 1 तोलाको थिएँ।
हरा त होइन होला।
हामीले हल्ला सुनेको कहाँ केटीलाई चाहिँ पैसा तिर्नु पैसा नभएर औँठी राखेर चाहिँ केटीलाई निकालेर भन्ने सुनेको थियौँ।
होइन, अब रितुलाई थाहा छ त एकाउन्टमा 2-4 लाख कहिले कम हुन्छ भन्दै त, 8-10 लाख कहिले कम हुन्न मेरो एकाउन्टमा। त्यो औँठी बेचेर खानुपर्ने स्थितिको मान्छे त होइन हेर्नु। अब मैले चाहिँ कसो नि अहिले यस्तो बेलामा मेरो वाइफले अब तँलाई फसाउन सक्छन्, तेरो पछि धेरै परेको छन् भनेपछि मैले उहाँकै सल्लाह अनुसार लकरमा लगाएर राखिदिएको छु सिक्रीहरू सबै लगाएर, औँठी सिक्री सब बालाहरू। अहिले चाहिँ यो हङकङबाट ल्याएको सिक्रीहरू छ। अनि यो डायमन्ड अस्ति हङकङबाट ल्याएको डायमन्ड हो। यो सुन हाल्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ, सुन चाहिँ अलिक कमल हुने चाहिँ एकदमै हेभी छ क्या। यहाँ किनभने एउटैको 4-5 लाख पर्छ। मैले हङकङबाट डायमन्ड हो यो। अनि यो चाहिँ कस्तो नि त्यो सुन चाहिँ एकदम नर्मल हुने छ नि त, त्यही भएर अलिक एकदम हार्ड हुनुपर्छ भने मैले यो चाहिँ यहीँ ह्यान्डमेड यहाँ उसमा काठमाडौँमा बनाएँ मैले यो लगाएको छु। कोही मेरो त्यहाँ शुभचिन्तक हुनुहुन्छ डायमन्डै लाउनु परेछ भने मैले एउटा गिफ्ट दिन सक्छु। किन
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हातको यो चेन चाहिँ कति तोलाको हो?
यो तपाईँको मिसिनले बनाएको यो र मैले चाहिँ यो लगभग यो 2.5 तोला अनि अर्को 5 तोलाको चाहिँ मैले गेम खेल्दाखेरि 15 लाख गरेको थिएँ।
सुनकै हो नि,
विदेशमा सोध्नुहोस्, विदेशबाट ल्याएको
तर अलिक कस्तो खुइले खुइले देखेको। अनि यत्रो करोडौँ सम्पत्ति भएको नेपाली कुरो, अनि एउटा बहिनीलाई चाहिँ 50 लाख 50-60 लाख स्पोन्सर गरेर फिल्म खेलाइदियो हुँदैन त बहिनीलाई।
फेरि त त्यो मनकी रानीको कुरा भयो अथवा मनको लड्डु भइरहेछ अहिले।
पर्दैन
समय चाहिँ तपाईँहरू दुईजना विवादमा हुनुहुन्थ्यो है, तपाईँहरू एकअर्कालाई
मैले त अब जीवन
विवादमा भन्दा पनि त्यस्तै डिस्कस परिरहेको थियो दादाको मेरो। अनि पछि फेरि अनि हाम्रो चाहिँ भनौँ न अनि कुरा अब मिल्ने माफी अब एकअर्काले माफी माग्यौँ। अनि त्यसपछि अब
कति समयपछि भेट्नु त विवाद
3 महिना
3 महिनापछि लगभग
भएपछि?
3-4 महिना भयो
त्यो विवादपछि पहिलोपल्ट भेट्यो आज?
त्यस्तै भयो सायद। हजुर
आज पनि भेट हुन्थेन। अब त्यो टाटु हान्ने
टाढो होइन भन्दा पनि यस्तो मलाई त उहाँ आउनुहुन्छ भने मलाई थाहा थिएन है। म त अब आफ्नै कामले म अनामनगर आएको थिएँ नि त।
यहाँ पार्किङ थिएन कि, यता गाडी पार्किङ हाल्ने आएको, त्यही भएर नि कस्तो कुरा गरेको,
अनि त्यही भएर चाहिँ म ठ्याक्क म त्यहाँ चिया खाँदै थिएँ, उहाँलाई देखेँ। अनि पछि भनौँ न अब दाजुबहिनीको भेट भयो, त्यही हो। अब मान्छेले फेरि सोच्नु नि यी नमुनाहरू फेरि मिडियामा आयो भनेर सोच्नुहुन्छ होला, अब त्यस्तो नराम्रो नसोचिदिनु होला।
कुन होटलको चाबी लिन लाग्यो भन्ने ठाले होला नि अपराधीहरूले।
तपाईँको त अलिक विश्वास छैन कि, त्यही भएर मान्छेले भन्छन् क्या,
होइन, मैले उसलाई टचै गरेको छैन बहिनी अहिलेसम्म त्यस्तो
मान्छेले भन्छन् है अब यिनीहरू चाहिँ के अरे बाहिर बाहिर बहिनी दाजुबहिनी भन्छ, भित्रभित्र अब के के गर्छन् भन्ने मान्छेले कमेन्ट पनि गर्छन् भन्छन्।
भन्छन् क्या, उहाँले त्यस्तै भन्नुहुन्छ नि फेरि।
त्यो कति कमेन्टहरू आएको हुन्छ, तर म त्यस्तो कमेन्ट चाहिँ इग्नोर गर्छु होइन, वास्ता गर्दिनँ क्या होइन। उहाँलाई चाहिँ मैले दाइ नै मानेको छु होइन, तर होइन म उहाँलाई चाहिँ नराम्रो पनि कहिले पनि सोच्दैन क्या।
होइन। यस्तो हो, मलाई त जति सरापे पनि सरापे मेरो त खलिफा भन्छ सर हेर्नु।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
सराप्दा सराप्दा उहाँ हङकङ जापान अमेरिका पुऱ्याएँ म, घर बनाएँ मैले होइन।
अब मैले
त्यही भएर मलाई चाहिँ सक्दो सराप, तिमीहरू त्यो चप्पल लाएर हिँड, त्यो भाँडामा बस, अनि तेरो बस्ने महलमा बस्छ, त्यही भन्छ जान्छु सराप दिनेलाई।
कतिले अस्ति नै हामीले त्यत्तिकै नाटक गरेर मैले दाइलाई यस्तो गरेर चुम्मा खाएको थिएँ नि त, कतिले भिडियो बनाएर काटेर हालिदिनु भएको थियो क्या त्यस्तो भिडियोहरू के होइन, हालेको थिएँ।
त्यो कुराले झन्डै डिभोर्सै भयो मेरो। अब त्यो काम चाहिँ नगर्नु, तपाईँले पनि सुध्रिनु पर्यो यार।
कतिले उ गरेको खिल्ली उठाएको थियो, कतिले उ गरेको थियो।
त्यो खास के थियो त्यो रिलमा चाहिँ के थियो खास त्यो?
त्यो भिडियो चाहिँ केही पनि होइन, त्यति जिस्केर मात्रै मेरो दाइ हो। अब दाइसँग त अब यसो गर्दा के हुन्छ मात्रै भनेको थिएँ नि त, सबैले अब काटेर हालिदिएको छन् क्या,
मेरो बुढीले पनि धेरै शङ्का गर्यो मलाई, सम्बन्ध के हो चुप्पचापी भन्दै थियो मलाई।
त्यस्तो केही पनि होइन।
अनि तपाईँले एक समय त म बुढीलाई डिभोर्स दिन लाग्यो भन्नुहुन्थ्यो त।
मैले चाहिँ उहाँलाई मेरो मनैदेखि मेरो दाइ सोचिरहेको छु उहाँलाई चाहिँ।
त्यो कुराले नि अलिकति हट भएको थियो बुढीलाई। अनि मैले यसो सोचेँ, मैले त अहिले उसले त छोड्ने कुरा गरेको थियो, अनि फेरि सम्पत्ति भाग लगाउँदाखेरि यस्तो भयो कि मेरो म त जेरोमा आउने भयो कि म त नपुग्ने रहेछ मलाई जेरो। मैले सोचेँ बरु सुध्रिन्छु भनेर सुध्रेको। अनि